किन मारेर मैले मार्दा किन हात कामेन। म एक्टर हो, म जस्ट एक्टरकै लिमिटमा छु। पूजालाई राम कहानीको सीता
के?
अझै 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 हाइट भयो भने जस्तो लाग्छ। पर्सनली झगडा गरे होइन, हाम्रो सोच मिलेन, डिफ्रेन्सेस भयो, त्यसपछिबाट आफ्नो आफ्नो काम गर्नलाई हिँडेको मात्रै हो। त्यस्तो झगडा गरेर केही गर्छु भनेर चाहिँ हिँडे होइन। अब अहिलेको एजमा पनि घरमा डिस्कस गर्नुपर्ने खालको खोजेर त के गर्नु, अब त डाइरेक्ट घरमा लाने खालकै खोज्नु पऱ्यो नि।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भनेर हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। म नाम लिन्न, तपाईँहरूको आँखाले खोजेको, तपाईँहरूको मनले रोजेको रोज टिम यतिखेर हाम्रो साथमा हुनुहुन्छ। दुवैजनालाई फिल्मी बजमा स्वागत छ।
Thank you.
Thank you. को चाहिँ ह्यान्डसम, को चाहिँ ब्युटिफुल?
तपाईँ ब्युटिफुल अनि हाम्रो क्यामराम्यान ह्यान्डसम।
यता एकदमै के भन्छ, कस्तो खालको क्वेसन, कस्तो खालको एन्सर भनेर चाहिँ प्रदीपलाई सिकाउनु पर्दैन अरे।
ए हो, पहिला धेरै काम गरेर होला नि त्यस्तो क्वेसन सोध्दै हिँड्नु होला
प्रदीपको बाबाले भनेको होइन, प्रदीप त एकदम बाठो सुगा जस्तो भन्दै हुन्थ्यो।
बाबाले।
सुदर्शन थापा
ए हजुर हजुर, खै होला, thank you.
सुगा जतिकै बाठो हो?
सुगा कहाँ बाटो हुन्छ र, सुगा पिन्जडामा बसिरहेको हुन्छ, सुगा बाटो हुँदैन।
हुँदैन। प्रदीपले छोडेकोमा होइन, सुदर्शनको साथ छोडेकोमा पूजा दिदीले एकदम गुनासो गर्दै हुनुहुन्थ्यो, छोरी चाहिँ साथमै छ, छोराले छोड्यो भने।
होइन, यसलाई कसरी बुझ्नुपर्छ नि, साथ छोड्ने भन्ने कुरै हुँदैन होइन। 16 वर्ष कटे पछाडि त बाबुआमाले त आफै काम गर, जा प्रुफ गर भनेर पठाउँछन्, लखाट्छन् होइन। अनि जब दुईजनाको सोच लखाट्या होइन होइन, हो चाहिँ के भनेदेखि इन्डिपेन्डेन्ट हुन पनि दिनुपर्छ क्या होइन।
लहरेको
इन्डिपेन्डेन्ट भएर आफ्नो सोच अनुसारको काम गरेर फेलियर सक्सेस आफैले भोगेर सिकेर अगाडि बढ्यो भने मात्र त्यो लङ टर्म हुन्छ क्या। कसैले डोराएर कहाँसम्म पुऱ्याउने त, दुईवटा फिल्ममा पुऱ्याउने, तिनवटा फिल्ममा पुऱ्याउने, त्यस पछाडि के त होइन। त्यही भएर उहाँ त यदि म जति सक्सेस हुँदै जान्छु उहाँ त त्यति नै खुसी हुँदै जानुहुन्छ, किनभने इन्डिपेन्डेन्टली पनि मैले मेरो फिल्म बाहेक पनि राम्रो गरिरहेछ भनेर खुसी हुनुपर्ने हो क्या। आमा बुवा त खुसी हुन्छ जस्तो लाग्छ।
भनेपछि छोरा खुसी हुनुहुन्छ।
अब रोज चल्यो भनेदेखि बुवा झन् खुसी हुनुहुन्छ होला।
एकदम हुन्छ नि एन्सर दिन एकदम बाठो। यतिको एन्सर मिरुनालाई पनि दिने, हजुरलाई पनि यस्तै एन्सर दिने हो?
हजुर, यसरी दिनु त आउँदैन।
होइन, तपाईँले कोही केही क्वेसन्स गर्नुभयो भने यस्तै एन्सर दिने हो उहाँले?
उहाँले यस्तै उहाँको चाहिँ अलि जोक टाइपको हुन्छ, खोइ कसरी आफै हा गर्दै हाँस्नुहुन्छ अनि त्यो आन्सर दिँदै पछि।
तपाईँ आफै पनि हुन्छ नि सँगैको साथीले गर्यो भने कपी गरिन्छ कहिलेकाहीँ, हा हा हाँस्नुहुन्छ भन्नुभयो, उहाँको हाँसे कपी गर्नु न,
त्यो त म सक्दिनँ होला त्यस्तो गर्नु त।
के कपी गर्नु सक्नुहुन्छ उहाँको?
के गर्छ त्यो कपाल यस्तो त्यही होला।
तपाईँ उहाँको के कपी गर्नुहुन्छ?
म उहाँको त त्यही फ्यान बोक्ने मान्छे, म त यसरी फ्यान हम्काएर चाहिँ कपी गर्न सक्छु म त यसरी। अब युकेबाट आएको मान्छे गर्मी बढी लाग्छ, यता काठमाडौँ यसरी फ्यान
अब प्रदीपको चाहिँ जो हिरोइनसँग मुभी गर्यो त्यहीसँग नाम जोडिरहेको हुन्छ, साँच्चीकै हुन्छ त्यस्तो अफेयर?
त्यस्तो के हुँदैन, कहाँ हुन्छ
जसितासँग चाहिँ ट्रु लभ पऱ्यो अरे प्रदीपको भन्थ्यो।
होइन, त्यस्तो होइन। अब त्यो न्युजमा आएको पनि कहिले भन्दा रिलिज भएको 2 हप्ता पछाडि होइन। अब त्यस्तो त्यो अझ अलि अगाडि आयो त फिल्मलाई फाइदा पनि हुन्थ्यो, अलि ढिला आयो क्या, अब त्यही हो।
त्यही हो। मिरुनाजीको पनि होइन नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै पछिल्लो समय तारकातार मुभी आउन लागेको छ होइन। अब यतै नेपालमै बस्नुहुन्छ, मुभी गर्नुहुन्छ, के छ सोच?
अहिलेको लागि त त्यही छ सोच। अब परिवार चाहिँ उतै हुनुहुन्छ, सो म युके फर्की चाहिँ राख्छु एभ्री प्रोजेक्ट सकेपछि फ्यामिलीलाई भेट्न, तर अहिलेको लागि चाहिँ अब नेपालमै गर्ने सोच छ।
लयरको रूपमा हुनुहुन्छ रोजमा होइन, साँच्चीकै आफूलाई लयर बनाऊ, म लयर हो भन्ने फिल भयो कि भएन?
मैले त्यो त कहिले सोचेको पनि थिएन, मेरो एम्बिसन त्यो लिस्टमा अप्सन्स हुन्छ नि त्यसमा लयर पनि थिँदा पनि थिएन, तर यो गर्दै जाँदा चाहिँ त्यो एउटा एक्साइटमेन्ट चाहिँ एकदम बिल्डअप भयो क्या। यस्तो हुँदा पनि रमाइलो हुने रहेछ, कोर्टमा उभिएर सबैको अगाडि ठुलो स्वरमा हुन्छ नि आफ्नो पोइन्ट अक्रस गर्दा एउटा भिन्नै रमाइलो हुँदो रहेछ, रमाइलो भयो।
आफूलाई कतिको सुट गर्यो जस्तो लाग्यो?
ला अब त्यो त मुभी हेरेरै थाहा हुन्छ होला।
होइन, आफूलाई पनि फिलिङ्स हुन्छ अरे होइन।
मैले अब सक्ने ट्राई चाहिँ गरेँ, सुट हुन् त्यो जुन तरिकाको सिरियसनेस भन्नाले पनि म अलि धेरै त्यो जिस्किने त्यो बोल्ने हुँदैन नि त, सो अलि सिरियस टोन नै हुन्छ, सो त्यो गर्दा चाहिँ ठिकै हुन्छ होला, ठिक गरेको भए ठिकै हुन्थ्यो होला जस्तो लाग्यो।
लभर बोयले चाहिँ प्रेमिकालाई मार्नु भएको छ यसमा होइन, त्यो साँच्चीकै हात कापेको थियो कि थिएन फिल्ममा मार्दा पनि?
त्यस्तो थिएन, फिल्म हेरेपछि थाहा हुन्छ मैले किन मारेर मैले मार्दा किन हात कामेन।
एउटा प्रेमिकालाई मार्नुपर्छ, मार्दाखेरि पनि कुनै पश्चाताप हुँदैन एउटा प्रेमीलाई?
त्यही मलाई पनि त्यही अचम्म लाग्यो कि फिल्मको कहानीमा मात्र सीमित थियो भनेदेखि त अचम्म लाग्थ्यो होला, तर यो त रियल घटनाहरू हो, समाजमा घटिरहेका 2-3 हप्ता अगाडि विराटनगरमा, धरानमा, काठमाडौँमै, ललितपुरमै धेरै भइराख्ने घटनाहरू हो। अनि त्यो मलाई जहिले पनि लाग्छ कसरी हुन्छ त यस्तो होइन। अब भोलिको दिनमा फिल्ममा हामीले आफ्नो हिसाबले प्रेजेन्ट त गऱ्यौँ, तर यो काल्पनिक भनेर काल्पनिक र सत्य भनेर कुनै व्यक्तिको आधारित त होइन, तर हामीले समाजमै घटिरहने घटनाहरू चाहिँ पक्कै हो।
प्रदीपलाई आफै निर्देशन गर्यो रे, निरकले होइन, प्रदीपले नि हरेक कुरामा सजेस्ट गरिरहेको छ अरे भन्थ्यो हो।
होइन, त्यस्तो होइन। म त्यस्तो क्रिएटिभ छँदा पनि छैन, म डिरेक्सन कहिले गर्न सक्छु जस्तो लाग्दा पनि लाग्दैन होइन। त्यो भनेको तारिफ सबै एप्रिसिएट गरेको त राम्रै हो होइन, तर जुन एङ्गलबाट कहिले कहिले हुन्छ नि त्यस्तो जुन डिरेक्टरै बनेर भनेको चाहिँ त्यो चाहिँ म तारिफको रूपमा भन्दा पनि डिरेक्टरै बनेर भनेको चाहिँ अलिकति अस्ति नै एउटा स्ट्याटस पनि आएको थियो केही चाहिँदैन भने जस्तो, त्यो चाहिँ अलिकति सटारिकल हो कि त्यसरी हेर्छु, त्यही भएर त्यो चिज होइन। म एक्टर हो, म जस्ट एक्टरकै लिमिटमा छु होइन। डिरेक्टर जो हुनुहुन्छ उहाँ डिरेक्टर नै हो।
अब हामी चाहिँ अलिकति थोरै रमाइलो गरौँ होला होइन। मैले चाहिँ नाम दिन्छु, तपाईँहरूले निकनेम दिनुपर्छ है। रेखा दी।
रेखा दी,
फटाफट।
अस्ति नै मैले एक ठाउँ भनेको थिएँ महानायक महानायिका।
महानायिका। तपाईँले चाहिँ राजेश हमाललाई दिनु पऱ्यो भने महानायक नदिनु होला, उहाँ त अलरेडी अरूले दिइसकेको छ।
लेजेन्ड। लेजेन्ड।
निकनेम पनि लेजेन्ड राखिदिने।
निकनेम के राखिदिनु त राजेश हमाल? के अरे त्यो शङ्कर।
शङ्कर, शङ्कर एकदम राम्रो। पूजा
पूजालाई राम कहानीको सीता
सीता भनेपछि राम कहानी हेर्नुहुन्छ गएर?
हेर्छु, किन हेर्नु, हेर्ने।
राम कहानीको सीता भन्नुभयो उहाँले पूजालाई होइन। साम्राज्ञी अहिले
साम्राज्ञीलाई के हुन्छ निकनेम? ए के अरे मिन्टु।
हिन्टु मिन्टु होइन, एकदमै उ गरिरहनु भएको छ। त्यस्तै गरी अनमोल केसी,
अनमोल केसी क्याप्टेन,
भुवन केसी,
Bhuwan KC coach.
क्याप्टेनको बुवा भन्ने
Coach. Coach हो।
ए
एकदमै। अब चाहिँ एनिमल्सको नाम दिनु पर्यो होइन। नायक अब मैले दिएको नामलाई चाहिँ होइन, तपाईँहरूले कस्तो नाम दिनुहुन्छ है त? पल शाह।
के गर्ने रे?
एनिमल्स।
एनिमल्सको नाम कति गाह्रो, गाह्रो चाहिँ छैन।
पललाई पल्सा भनेर सार्क भन्नु पऱ्यो। सार्क सार्क
ओके, त्यसै गरी हाम्रो प्रदीप खड्काको
के दिनु होला त्यो कुन हो त्यो कुन इयरमा इयर राशि के
कुन थियो?
मार्च
हुन्छ? ए माछा, पाइसिस होइन त, माछा।
पाइसिस।
माछा, माछा जस्तै हुनुहुन्छ, के छ माछासँग रिलेसन?
म भेजिटेरियन हो, माछा पनि भेजिटेरियन हुन्छन् होला।
कुरा एकदमै भयो होइन। अब तपाईँले मिरुनाकै राख्नु पऱ्यो।
मेरो नाक राख्नु पऱ्यो नि व्हाइट ऱ्याबिट, गोरो मान्छे छ नि त।
ठिक लाग्यो व्हाइट ऱ्याबिट?
ठिक छ, मेरो दाँत पनि ऱ्याबिट जस्तै छ अलिअलि।
अब मैले चाहिँ एकदम सटिक एन्सर दिनु होला होइन। प्रेम के हो?
प्रेम गीत, प्रेम sacrifice,
एउटा एउटा
Prem A understanding.
Romance
time pass,
Beautiful.
एकदमै होइन। First kiss,
long time back, 10 वर्ष अगाडि होला।
First kiss, I think it's सबैलाई स्पेसल, सबैको लागि स्पेसल हुन्छ।
अब लभको बारेमा त सोचेँ कि विवाह।
नेक्स्ट 10 इयर फरवर्ड गरेर।
आउट अफ इमेजिनेसन, सोचेकै छैन।
त्यसै गरी रोज एक शब्द
भदौ 22।
एउटै हाल्यो।
September 7।
Same question, same question, so different answer दिने प्रयास होइन। अब प्रदीपलाई चाहिँ आफैलाई आफ्नो मनपर्ने अङ्ग,
कपाल दुःख दिन्छ, कपाल एकदम ठाउँमा बस्दै बस्दैन, तर मलाई चाहिँ I am very much fond of hair.
मिरुनालाई आफ्नो मनपर्ने,
आँखा।
मिरुनाको बारेमा तपाईँले प्रशंसा गर्नु पऱ्यो भने
प्रशंसा गर्नु पऱ्यो नि, यस्तो मेहनती, यस्तो ज्ञानी मान्छे होइन, अनि फिल्म खेल्न आउनुभएको छ, तपाईँलाई धेरै धेरै best wishes।
Thank you, thank you.
आफैले फेरि प्रदीपको गर्नु पऱ्यो भने
तपाईँ जसरी काम गर्दै हुनुहुन्छ, आफू सँगसँगै इन्डस्ट्रीलाई पनि अझ ग्रो गर्ने प्रयास गर्दै हुनुहुन्छ, त्यो अझ जारी रहोस् र तपाईँले चाहेको सबै पुगोस्।
प्रदीपलाई चाहिँ जुन कुरा म चेन्ज गर्छु चेन्ज गर्छु भन्दा भन्दै गर्नु नसकेको कुराहरू के छ?
हाइट
अहिले धोका दिइरह हो।
हाइटले अलि अझै 1-2 इन्च अझै भए हुन्थ्यो जस्तो लाग्छ। सायद 1-2 इन्च भएकोलाई अझै 1-2 इन्च भयो हुन्थ्यो जस्तो लाग्छ होला, तर म पनि त्यही वान अफ देम, अझै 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 हाइट भयो हुन्थ्यो जस्तो लाग्छ।
मिरुनालाई आफ्नो केही कुरा नपुगेको यो चाहिँ भइदिएदेखि हुन्थ्यो जस्तो लागेको।
मेटाबोलिजम अलि त्यो छ कि स्लो छ।
के अरे गर्न बाँकी कुरा धेरै छन्, तर त्यसमध्ये पनि यो चाहिँ गर्न पाए हुन्थ्यो।
अझै राम्रो राम्रो फिल्म, अझै मान्छेहरूको मन मस्तिष्कमा बस्न सक्ने फिल्म,
मिरुनालाई
मलाई त त्यही हो, अझ फिल्म खेल्न पाएँ म खुसी हुन्छु।
फिल्म चाहिँ कस्तो खालको अफर आइदियो हुन्थ्यो जस्तो लाग्छ?
फ्यामिली बच्चादेखि बुढासम्म सबै जान मिल्ने, युनिभर्सल सर्टिफिकेट पाउने खालको होइन, भएभरको सबै गएर इन्जोय गर्न सक्ने फ्यामिली। किनभने नेपाली फिल्म इन्डस्ट्रीलाई अहिले पुरै फ्यामिली फ्यामिली जाने खालको फिल्म चाहिएको छ क्या, बिजनेसको हिसाबले पनि अडियन्सको हिसाबले पनि कुनै पनि त्यस्तो खालको फिल्म आइदियो हुन्थ्यो, सारा फ्यामिली गएर हेर्न मिल्ने,
त्यही हो, I think उहाँले भने जस्तै नै हो, सबैले नै हेर्न सकोस् र सबैले केही त्यहाँबाट लिन सकोस् त्यो अडियन्सले पनि, र इन्टरटेनमेन्ट होस्।
प्रेमिका कस्तो होस् जस्तो लाग्छ?
घरले एक्सेप्ट गर्ने खालको, घरमा एक्सेप्ट हुने खालको
घरले? भनेपछि प्रेमिका घरमा बाबा आमालाई अनुमति बिना प्रदीपले ल्याउनु
होइन। अब अहिलेको एजमा पनि घरमा डिस्कस गर्नुपर्ने खालको खोजेर त के गर्नु, अब त डाइरेक्ट घरमा लाने खालकै खोज्नु पऱ्यो नि।
कोही छ अहिलेसम्म?
छैन, खोज्नुपर्छ सिङ्गल।
सिङ्गल हो? कोही घरमा लाने खालको भन्नाले के के गुण चाहिन्छ घरमा लान?
घरमा अब त्यो त सोचै छैन, भोलिको दिनमा अब आमा बुवाले खोजिहाल्नुहुन्छ, त्यो टेन्सन छैन।
ढुक्क हो आमा बाबा?
ढुक्क ढुक्क उहाँहरूलाई
भनेपछि सब फ्यानहरू हेर्नुहोस्, आमा बाबालाई फकाउनु होला। आमा बाबा के कसरी फकाउने, कन्ट्याक्ट दिनु न।
कन्ट्याक्ट त्यही मेरो घरतिर आउँदा हुन्छ।
एकदमै होइन, घरतिर आएर फकाउनु पर्ने भयो। घरको ठेगाना दिनु न त। यो चाहिँ भएन मेरो,
अनु अर्पण नामको फोन नम्बर पनि दिइहाल्छ। अब
मैले खोजिदिने होइन दर्शकवृन्द होइन, प्रदीपको बाबा मम्मीले खोजिदिनुहुन्छ अरे होइन। त्यसकारण प्रदीपलाई नफकाउनु होला, नफकाउनु होला, रुनुहुन्छ। कतिजना हुन्छ, कस्तो लाग्छ?
राम्रो पनि लाग्छ, नराम्रो पनि लाग्छ। एउटा चाहिँ मेरो लागि त्यतिसम्मको उ गर्नुभएको छ, माया गर्नुहुन्छ, खुसी लाग्छ, तर माया चाहिँ फेरि रोएर एक्सप्रेस गर्नुभएको छ, त्यसमा दुःख लाग्छ होइन। उहाँहरूलाई मैले प्रमोट गर्न पनि सक्दिनँ, त्यसरी रुने, त्यसरी ट्याटु हान्ने, त्यस्तो गर्नलाई प्रमोट गर्न पनि सक्दिनँ। तर त्यो भन्दैमा फेरि माया नगर्नुहोस्, अब बन्द गर्नुहोस् भने नि होइन, तपाईँहरूको माया त म सधैँ भोको रहने नै छु, अझ योभन्दा धेरै गर्नुहोस्, तर आफूलाई हार्म हुने खालको चिजहरू नगर्नुहोस्।
त्यो बिर्सन नसकेको फ्यान, क्रेजी फ्यान कोही छ सम्झिनुहुन्छ?
धेरैजना हुनुहुन्छ ट्याटु हान्ने, अनि हस्पिटलबाट क्यानोपीसहित आएकोहरू होइन, अस्ति टुरमा रोनेहरू, हिजो फेन्ट हुनेहरू धेरैजना हुनुहुन्छ।
रियलमै हो?
रियल भयो।
प्रदीपले मैले जोक पनि गरेँ, मिरुनाले पनि होइन, कस्तो खालको राजकुमार सोचिरहनु भएको छ?
कस्तो राजकुमार, एउटा असल मान्छे, गुड ह्युमन बिइङ, त्यही हो।
के के हुन्छ त्यसमा?
अब त्यो त धेरै क्वालिटिज हुन्छ एउटा राम्रो मान्छेमा होइन, आफू सँगसँगै अरूको लागि पनि केही राम्रो गरोस् जस्तो लाग्छ र अरू कसैलाई आफ्नो राम्रोको लागि कसैलाई एफेक्ट नगरोस् अरूलाई, जस्ट
नेपाली फिल्म इन्डस्ट्रीकै हुन्छ कि बाहिरको हुन्छ? के छ?
त्यसरी त सोचेको छैन। एउटा राम्रो मान्छे राम्रो कलाकार पनि हुनसक्छ।
सम्भावना देखाउनु भयो प्रदीपले। तपाईँको के छ?
म कहाँ राम्रो छु र फेरि, म सबसँग झगडा हेर्दै हिँड्छु, म त कहाँ सोच्छु र फेरि।
के हो साँच्ची यो आरोप लागिरहेछ? भन्नुहोस् किन आरोप लागिरहेछ?
हजुर हजुर,
जोसँग प्रदीप गर्छ झगडा गरेर छोड्छ जान्छ।
होइन त्यस्तो होइन, त्यो मसँगको मात्र केस हेर्नु भएन, उहाँहरूको अरूसँगको केस पनि हेर्नु पऱ्यो नि त। अरूहरूसँग चाहिँ सबैसँग मिलेर मसँग मात्र झगडा गरायो भए हो कुरा, तर मसँग चाहिँ फेरि पर्सनली झगडा गरायो होइन, हाम्रो सोच मिलेन, डिफ्रेन्सेस भयो, त्यसपछिबाट आफ्नो आफ्नो काम गर्नलाई हिँडेको मात्रै हो, त्यस्तो झगडा गरेर केही गर्छु भनेर चाहिँ हिँडे होइन।
पूजा र प्रदीपको च्याट हुन्छ, कुरा हुन्छ, केही भएको छ त्यो प्रेमगीत पछिको?
तपाईँ र मेरो पनि खासै त्यस्तो धेरै कुरा हुन्छ जस्तो लाग्दैन, त्यही टपिक अनुसार हुन्छ, काम परेपछि कुरा हुन्छ।
म स्क्रिन सर्ट हाल्छु है।
तपाईँ र मेरो पनि त्यही हो, टपिकमा कुरा हुन्छ। सायद उहाँको र मेरो अहिलेसम्म टपिक परेको छैन कुरा गर्ने, नत्र हुन्छ,
टपिकै भएको छैन।
टपिक परेको छैन कुरा गर्ने।
अनि सँगै फिल्म आउँदैछ त्यो टपिक होइन?
त्यो चाहिँ आफ्नो आफ्नो फिल्ममा फोकस गर्ने पर्ने टपिक हो होइन, अरू एकअर्कासँग डिस्कस गर्नुपर्ने टपिक चाहिँ।
एकै ठाउँबाट जन्मिएको स्टार, दुई स्टार।
हजुर हजुर,
खतरा टपिक छ नि त
त्यो उहाँ र मैले त त्यसमा के सल्लाह गर्नु र होइन, अब त्यो उहाँले भनेर जुदाउनु पनि होइन,
होइन, उहाँको लगानी पनि छ होइन, एउटै फिल्मबाट स्टार भएको दुईजना भनेर सबैले भन्नुहुन्छ, तपाईँहरू स्वीकार्नुहुन्छ पनि होला यो कुरालाई होइन। एउटै रिलिज डेटमा प्रदीपले नो भनिदिएको भए सर्थ्यो भन्ने पनि अलिकति आशय व्यक्त थियो।
मैले यस र नो भन्ने कुरै भएन। त्यही माथि तिजको दिनको रिलिज टार्गेट हो, 27 गतेलाई रिलिज टार्गेट हो होइन। अब 27मा रिलिज गर्न नपाउने, तिजमा मान्छे आउँछ भन्ने थाहा हुँदा हुँदै त्यो दिन रिलिज गर्न नपाउने भएको कारणले 22मा आएको हो नि त होइन। हामीले लगेर 22मा कसको फिल्म छ त्यहाँ ल्याएर हाल्छु, त्यो 22को 15मा आयो भने 15मा ल्याएर हाल्छु, त्यो 22को 29मा गयो भने 29मा ल्याएर हाल्छु भने होइन होइन। तिजमा आउन खोजेको, तिजमा दुईवटा फिल्म राम्रै चल्छ, त्यो उहाँहरूले पनि बुझ्नु भएको छ।
अन्तिममा के भन्न चाहन्छ दर्शकलाई?
दर्शकहरूलाई तपाईँहरूको साथ र माया अनि आशीर्वादको लागि धेरै धेरै धन्यवाद। र हाम्रो चलचित्र रोज भदौ 22मा आउँदैछ, प्लिज हेरिदिनु होला र माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि thank you.
प्रदीपलाई एउटा क्वेसन सोध्छु अनिखेर हामी लास्टमा दर्शकलाई के भन्नुहुन्छ? सो प्रदीपलाई हुन्छ नि सेल्फी हानौँ हानौँ लागेको व्यक्ति कोही छ एउटा हुन्छ नि, अहिले त अटोग्राफ छोडिसक्यो होइन, सेल्फीको जमाना आइसक्यो।
अमृता
उसले म भन्नु, उसले म भनेर यसलाई गरेर हो होइन।
हजुर,
अर्को कोही अमृता बाहेक, अमृतासँग त धेरैचोटि हान्नु नौ, मसँग छ सेल्फी अलरेडी।
अनु है, त्यस्तो मान्छे सेल्फी हान्न मन लाग्ने मान्छे लियोनार्डो डिक्याप्रियो।
के भन्न चाहन्छ अन्तिममा दर्शकलाई?
तपाईँहरूले सधैँ साथ सपोर्ट माया गरिराख्नु भएको छ होइन, हामीलाई तपाईँहरूको सपोर्ट एकदम चाहिन्छ भोलिको दिनमा अझै च्यालेन्जिङ काम गर्न, अझै मोटिभेसन पाउनको लागि। त्यही हो, यस्तै माया गर्दै गर्नुहोस्। हलमा रोजी आइसकेको छ, रोज आइसकेको छ, हेरेर आफ्नो प्रतिक्रिया दिनु होला। Thank you.
Thank you so much दुवैजनालाई समय अनि साथको लागि।
हस्, thank you.